यो स्प्रेद्वारा चाहिँ एउटा साइकल एकैछिनमा साइकल बनाएर घुम्न हिँडिहाल्ने। सजिलो छ यो, जान्नुहुन्छ जोसुकैले पनि सजिलो छ। एकचोटि गरेपछि एउटा ट्रिक छ यहाँनिर। यो टाइमिङ चाहिँ एकदमै हामीले ख्याल गर्नुपर्छ भनेपछि यसलाई की फ्रेम एड गर्ने सुरु एकदम रोमाञ्चक देखिन्छ यो भिडियो। वाह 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 वाह। कमेन्टमा प्रतिक्रिया चाहिँ अनिवार्य जनाउनु होला प्लिज। नमस्ते गाइज, आज पनि एकदमै मजेदार भिडियो लिएर आएको छु। यो स्प्रेद्वारा चाहिँ एउटा साइकल एकैछिनमा साइकल बनाएर घुम्न हिँडिहाल्ने त्यो किसिमको मजेदार एउटा भिडियो लिएर आएको छु। राम्रोसँग हेर्नु होला। क्यापकट ओपन गर्छु अनि यहाँबाट चाहिँ नि न्यू प्रोजेक्टमा प्लस गर्छु र अघि भर्खरै मैले चाहिँ रेकर्ड गरेको भिडियोलाई यहाँनिर एड गर्छु। अब यहाँनिर चाहिँ मलाई चाहिएको भाग जुन यो स्प्रे बनाउँदै गरेको चाहिएको भाग जति राख्छु र अरू काटेर फाल्छु। यहाँसम्म काटेर फालिदिन्छु। अब यसलाई चाहिँ चराहरू कराएर यहाँ दिमाग खराब। अब यसलाई चाहिँ के गर्छु भने यो स्प्रेले यहाँ आइपुग्दा बनाइसक्यो र साइकल चढेर जान्छ। अब यस पछाडि मैले बाँकी भाग राखेको छु जुन यो गएकोसम्मकोलाई मात्रै राखौँ। यो जुन सिन मात्रै छ, ब्ल्याङ्क सिन, बाँकी ब्ल्याङ्क सिन रहेको छ। यो रहेको सिनलाई चाहिँ के गर्छु भने ओभरलेमा झार्छु। यसलाई ओभरलेमा झार्छु। ओभरलेमा झारेर टक्क अगाडि ल्याउँछु। ट्याप गरेर सेलेक्ट गरेर सेलेक्ट गर्छु अनि टक्क मास्कमा जान्छु। मास्कमा जाने र हामीहरूलाई कुन चाहिँ यहाँ ठिक हुन्छ जस्तो लाग्छ भने यो मिरर ट्याप चाहिँ मैले यहाँ सेलेक्ट गरेको छु। यसले यसो गर्छ भने चाहिँ मिरर ट्यापलाई अलिकति रोटेटमा लगेर यस्तो अलिकति घुमाइदिने, रोटेट गर्ने र यो टक्क प्रोपरली नदेखिने गरी राख्ने। अब यो के हुन्छ त भन्दाखेरि यहाँ ट्याक्क आयो। राम्रोसँग हेर्नु होला यहाँ, तपाईँहरूलाई पनि सजिलो छ यो, जान्नुहुन्छ जोसुकैले पनि सजिलो छ। एकचोटि गरेपछि मोबाइलबाट एडिटिङ गर्नु एकदमै सजिलो छ। अब एउटा ट्रिक छ यहाँनिर, कस्तो छ भने यसलाई चाहिने मानेमा यो कहाँसम्म हानेको छ त, यो टाइमिङ चाहिँ एकदमै हामीले ख्याल गर्नुपर्छ। भनेपछि यसलाई हामीहरूले स्पिड अलिकति स्लो गरिदिनुपर्छ। त्यसो गर्दा यो टाइमिङ बढेर जान्छ। स्पिड स्लो गरिदिने ओभरलेकोलाई। अनि यो चट्ट हानेको छ। अब हामीले यसलाई के गर्ने भने यहाँनिर ओभरलेको भागलाई जुन ब्याकग्राउन्ड मात्रै थियो अघि सुरुमा हो, त्यसलाई चाहिँ की फ्रेम एड गर्ने। सुरुमा की फ्रेम एड गर्ने र उसले यहाँनिर कहाँसम्म स्प्रे हान्दै ल्याइसकेको छ त्यो सकेको भागमा चाहिँ मास्कलाई अघि हामीले मास्कलाई के गर्ने भन्दा यसरी हटाइदिने, मास्कलाई यता इन्डिङमा ल्याएर छोडिदिने, अब राइट गरिदिने। अब हेरौँ यसरी यसलाई अब उसले जब स्प्रे हान्छ यसरी आउँदै जान्छ। यो चाहिँ हामीले मिलाउनु पर्छ। जब उसले स्प्रेको सुरु गर्छ, सुरु नगरी नै हाम्रो मास्क सर्न थालेको छ। यो चाहिँ जब उसले स्प्रे हान्छ तब मात्रै सार्नु पर्छ। अनि मास्कमा जाने, प्रोपरली मिलाएर प्रोपरली यसलाई लेन्थ लम्ब्याउने, लम्ब्याएपछि प्रोपरली अब जब उसले हान्छ स्प्रे हान्दा मात्रै यो चाहिँ देखाउने हो। अझै यहाँ छ भने चाहिँ यहाँबाट मात्रै हान्दो रहेछ भने चाहिँ यसलाई यहाँसम्म चाहिँ प्रोपरली मिलाएर मास्कलाई परै लगेर राखिदिने। अब यहाँ यसले जब स्प्रे हान्थ्यो, यो स्प्रे सँगसँगै यसरी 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 बन्दै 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 यसरी प्रोपरली इन्डिङ पोइन्टमा आइपुग्यो। अब आइपुगेपछि इन्डिङ पोइन्टमा पुग्ने बित्तिकै यो ओभरलेलाई चाहिँ के गरिदिने त, यसको अब हामीलाई काम छैन। ओभरलेलाई इन्डिङमा पुगेपछि ओभरलेलाई काटेर बाँकी भाग, ओभरलेको बाँकी रहेको भागलाई चाहिँ काटेर फ्यालिदिने। अब हेरौँ लास्टमा यो कस्तो हुँदो रहेछ। चट्ट अब उसले स्प्रे हान्दै ल्याउँछ यसरी यसरी हो यसरी। अब यसलाई हामीले अझै अलिकति गर्नको लागि यो जुन हाम्रो मास्क छ, मास्कमा जानेर मास्कको जुन फेदर छ, जुन यो हाम्रो की छ, कीमा पुगेर मास्कको फेदरलाई थोरै थोरै साधारण छोडिदिने, ओके गरिदिने। अब यहाँनिर यहाँ छ, यहाँ पनि मास्कको फेदरलाई थोरै 3-4 सम्म गरिदिने, 9 सम्म ल्याइएछ, 9 सम्म नराखौँ, 4 सम्म राखिदिउँ। अब अर्को छ, अर्को स्टेप पनि यहाँ फेदरै नराखी भएको छैन। यहाँनिर मास्कको फेदरमा एकमा रहेछ, यसलाई अलिकति 4 सम्म राखिदिउँ। अब हेरौँ, यहाँनिर चाहिँ मास्कको फेदरमा धेरै गएको रहेछ, 4 सम्म राखिदिउँ, छोडिदिउँ। अब के हुन्छ, यहाँसम्म मास्कलाई 0मा ल्याइदिउँ। हो, अब के हुन्छ एकचोटि अन्तिममा हेरौँ। ओ सर्ट हेर्नुहोस् है, हेर्नुहोस् यहाँ, वाह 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 वाह, क्या दामी। यसरी बनाउनुहोस् चट्ट। अब यसरी बनाउने। अब तपाईँको यो यसको स्प्रे युज गरेर चाहिँ साइकल अथवा कुनै पनि अब्जेक्टिभ वस्तुहरू हामीहरूले स्प्रेको प्रयोग सहयोगद्वारा चाहिँ एकैछिनमा क्रिएट गरेर कतै घुम्न जान सकिन्छ। एकदम रोमाञ्चक देखिन्छ यो भिडियो, बनाउनु पनि सजिलो छ। तपाईँहरूले पनि यसरी बनाउनु होला। अनि कमेन्टमा प्रतिक्रिया चाहिँ अनिवार्य जनाउनु होला प्लिज। तपाईँहरूको कमेन्टको आशा गर्दछु म। अनि लाइक पनि ठोक्नु होला। अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज। अनि बेल आइकनमा पनि यसो क्लिक गरेर अलमा सेट गरिदिनुहोस्, किनकि मेरो जुनसुकै भिडियो पनि तपाईँहरूको नोटिफिकेसनमा आउँछ। म यस्तै रोमाञ्चक क्रिएटिभ खालको क्रिएटिभ कमेडी स्टाइलको भिडियोहरू धेरै बनाउँछु। भर्खर सुरुवात गर्दैछु, यो मेरो सुरुवात हो। अब बाँकी दिनहरू एकदम क्रिएटिभ तरिकाले लैजानेछु, रोमाञ्चक बनाउनेछु। मेरो च्यानललाई पनि सब्सक्राइब गरेर एकदमै ठुलो सहयोग गरिदिनु होला प्लिज। आजलाई यति नै। यो भिडियो लास्टमा एकचोटि हेरौँ कस्तो हुन्छ। यसरी यसरी तपाईँहरू पनि हेर्नुहोला, यसरी बनाउनु होला। टिकटक, फेसबुकको रिल अनि युट्युबको सर्ट, इन्स्टाग्राम जतै हाले पनि हुन्छ। आजलाई यति नै, बाई बाई।